बिचरा मारे।
कसैले पालेको जस्तो छ।
ट्राफिक त्यहीँ छ, फेरि ट्राफिकले के हेऱ्यो भने गाडी मात्रै हेर्ने हो भने हो।
अब सिसिटिभी फुटेज हेरेर यसलाई प्रत्यक्ष हामीले कारबाही गर्नुपर्छ।
त्यो मान्छेले ल्याएर प्रत्यक्ष यो हामी अब सिसी क्यामेरा हेरेर त त्यसले कारबाही त गर्नु पऱ्यो नि।
यो कारबाही गर्नु पर्यो, हामीसँगै हुन्छ। अब यस्तो त कति आउँछ कति आउँछ हामीलाई। 5वटा कुकुर भइसक्यो सेल्टरमा, सबै यस्तो नियम नभएर हो क्या?
यसको नि कानुन छ, यसको नि नियम छ होला, यसको छ नि त।
पशुलाई हामीलाई जति दुख्छ पशुलाई पनि त्यत्तिकै दुख्छ। जति जति गरे पनि भएन क्या। सरकारले हेर्नु परेन, मान्छेको लाइफ र पशुको लाइफमा बराबरी हुँदैन। उसलाई पोल्दा दुख्छ कि दुख्दैन?
त्यसलाई कति भर्खरै बिचरा
21वटा एसिड केस, 21वटा एसिड केस हालेको केस मैले गरेको छु। अहिले सेल्टरमा छ, कुकुरलाई जिउँदै एसिड हाल्छन्। बच्चा जबसम्म ऊ न्याय पाउँदैन तबसम्म यो बच्चाको संस्कार दाह संस्कार हुँदैन। यो बच्चाको, यो बच्चा हामीसँगै रहन्छ, आउँदैन जबसम्म
जबसम्म त्यो ड्राइभर यहाँ आउँदैन तबसम्म यसको दाह संस्कार गरिँदैन।
गाडी हो कि मोटरसाइकल हो, हामी त्यो पत्ता लगाउनु पर्यो कि गाडी हो कि मोटरसाइकल हो, जेले हान्यो भने उसलाई कारवाही हुनु पर्यो।
यो बच्चासँग त्यसले माफी माग्दैन, जबसम्म यो बच्चासँग माफी माग्दैन, यो बच्चालाई त्यसको हातले नै अन्तिम संस्कार गर्दैन तबसम्म यो बच्चाको संस्कार हुँदैन। सिसी क्यामेरा फुटेज हेरेर त्यसलाई यहाँ यो माइतीघर मण्डलामा लिएर आउनु पर्यो। यो कसले मारेको त्यसलाई यहाँ लिएर आउनु पर्यो, यहाँ उपस्थित गराएर मात्रै यसको अन्तिम संस्कार गरिन्छ। यो मान्छेको बच्चा भइदिएको भए यस्तो यस्तो बिजोग गरेर मर्न पर्थ्यो।
अहिले आन्दोलन भएर गाडी चलाएर होला।
मान्छेको बच्चा यहाँ अहिले त्यसको पनि ज्यानको के अरे माग गरेर बस्थ्यो यहाँ, त्यसलाई पनि मार्न पर्छ। जसरी यसलाई मार्यो त्यसलाई त्यसरी नै मार्न पर्छ भनेर माग गर्थ्यो। यदि मान्छेको बच्चा हुन्थ्यो भने मरिसक्यो।
मरिसक्यो।
मरिसक्यो नि बिचरा।
हामी उनीहरूकै अधिकारको लागि यहाँ लडाइँ गरिरहेको छौँ। आज उसलाई नि हाम्रो आँखा अगाडि मारेर गयो।
भर्खरै हेर्नु न, हाम्रो अगाडि हामी यसकै न्यायको लागि लडिरहेछौँ, यो पनि त बाँच्नु पाउनु पर्यो नि त।
यो यसैको लागि भनेर हामी दुनियाँभरि 15
अनि यति सानो बच्चा, यसको
यो दुनियाँ काम छोडेर यो
दिन भइसक्यो आएको,
के दोष थियो होला?
घाममा पलाउन आइरहेछन् हाम्रै।
यसलाई नि हाम्रो अगाडि मारिदिने, यसलाई नि हाम्रो अगाडि मारिदिने।
यसको के दोष थियो?
अनि यो कुहिएर मर्नु पर्ने त होइन नि। सडकमा पानी त्यहीँ छ, घाम त्यहीँ छ, ऊ मऱ्यो भनेर उसको लास कसैले वास्ता नगर्ने होइन नि त।
त्यही होला है।
मान्छे जस्तैकै गरी उसलाई एउटा अन्तिम संस्कार गर्ने जुन छ त्यो गर्नु पर्यो। त्यो मान्छे आएर यो हाम्रो माग हो, यहीँबाट यो हाम्रो माग हो। हामीले उनीहरूकै के अरे अन्यायको लागि लडिरहेको छौँ। हाम्रो आँखा अगाडि यसरी बच्चा मारेको छ भने हामी चुप लाएर बस्दैनौँ।
यसैको लागि हामी 15-20 दिनदेखि यहाँ बसेका छौँ।
त्यो अपराधी हो, जुन मान्छे मारेको जस्तै अपराधी हो, त्यो अपराधीलाई यहाँ लिएर आउन
अनि यसलाई नि हाम्रो अगाडि मारिदिने।
महानगर कहाँबाट हो?
पर्यो।
अनि
सिसिटिभी फुटेज निकाल्न पर्यो, त्यो अपराधीलाई यहाँ लिएर आउन पर्यो।
उयो होला सायद।
तबसम्म यो बच्चा हामीसँगै हुन्छ। यो बच्चाको अन्तिम संस्कार हामी गर्दैन। त्यही मान्छेले यो बच्चासँग हात जोडेर माफी मागेर तिम्रो जीवन मैले त्यागिदिएँ, मैले यस्तो जीवनको अन्त्य गरेँ भनेर माफी मागेर बल्ल यसको संस्कार उसले नै गर्नुपर्छ।
102मा कल गर्नु हजुरले। जी, 102मा कल गर्नु भयो। कता माथि र कता?
अन्तिम संस्कार यो हाम्रो जहाँ गरे
यसको अब हामीले सिसिटिभी फुटेज
ए
पनि उसलाई एउटा व्यवस्था गरेर गर्नुपर्छ, तर उसँग माफी माग्न पर्यो आएर।
त्यहीँबाट छिर्नु चाहिँ तलबाट आएको हुन्थ्यो कि।
कसैको ज्यानले, यो भगवान्ले बनाएको ज्यान हो, हाम्रो अधिकार छैन यिनीहरूको ज्यान लिनलाई। अर्काले दिने सास अनि हामीले उसको सास लिने,
कति राम्रो छ हेर्नु न यो बिचरा मारे।
कसैले पालेको जस्तो छ।
ट्राफिक त्यहीँ छ, फेरि ट्राफिकले के हेऱ्यो भने गाडी मात्रै हेर्ने हो भने हो।
अब सिसिटिभी फुटेज हेरेर यसलाई प्रत्यक्ष हामीले कारबाही गर्नुपर्छ।
त्यो मान्छेले ल्याएर प्रत्यक्ष यो हामीसँगै हुन्छ, प्रत्यक्ष ल्याएर कारबाही गर्नै पर्यो, नत्र भने भोलि अर्को हान्देला।
यो कारबाही गर्नु पर्यो, हामीसँगै हुन्छ। अब
डगहरू हो नि त, बाँच्नु पाउने अधिकार त सबैको छ त।
अझै आज यस्तो घटना भयो, भोलि अझै अर्को हुनसक्छ।
होइन, मान्छे आउँदा अगाडि आउँदा ब्रेक मार्छन्,
यस्तो होइन, यस्तो राजधानीमा त यस्तो
भोलि अर्कोले के गरिदिन्छ फेरि?
जनावर आउँदा ब्रेक मार्दैन, त्यो जनावरको लागि कानुन छैन नि त।
भित्रभित्र कति भएको छ होला यस्तो? ल भन्नुहोस् त, भित्रभित्र कति भएको छ होला यो?
डरले मात्रै यो गर्ने होइन कि माया लाग्नु पर्यो मनबाट।
राजधानी जस्तो ठाउँमा त यसरी फालिएको छ, मारेको छ।
अच्छा।
गाउँघरतिर त झन् झन् बेसी चिज बढिरहेको।
अनि।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।